Good evening, dear viewers. You are watching Himalayan Express, Kalimpong English News. Right now, I am in the front of this Mela ground, and we have shown you the opening ceremony, which has started on 11th of October, and today is the closing day of 15th October. So we'll talk the shopkeepers and the culture. We will show you the cultural program also, and please tune on the Himalayan Express. Now we are going to show you the cultural program and other things. Please be on our channel. Thank you. Dear viewer, you are watching Himalayan Express. तपाईँले हेर्दै हुनुहुन्छ आज लास्टको दिन, यो पुरा भिड छ। यस घडी हामी कालिम्पोङ मेला ग्राउन्डमा छौँ र यो जुन चाहिँ गोर्खे मेला अस्ति 13 तारिकदेखि सुरु भएर आज लास्टको दिन 15 तारिक हो र यो आज साँझी पखमा धेरै भिडभाड, हजारौँको सङ्ख्यामा मानिसहरू छ। यसको दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नुहोस् च्यानल। Thank you. यहाँनिर हेर्नुहोस्, आज पुरा भिड छ, यहाँनिर सबै ठाउँमा भिड छ, भिड। तपाईँहरू कहाँको हुनुहुन्छ?
हामी माथि प्यारामाउन्ट स्कुलको त्यहाँ छ बेकरी, प्यारामाउन्ट स्कुलको त्यहाँ।
कालिम्पोङकै भनेपछि है तपाईँहरू।
हजुर
तपाईँहरूको यो प्रडक्टहरू आफ्नै हो?
हजुर,
यो अहिले अब यो गोर्खे मेला है अस्ति 11 तारिकदेखि सुरु भयो होइन, तर अहिले अब आज त लास्टको दिन हो। तपाईँहरूको बिजनेसको अनुभव कस्तो भयो?
राम्रो छ। हाम्रो त यो थर्ड इयर हो यो गोर्खे मेला राखेको।
तपाईँहरूले यहाँ मात्रै अहिले राख्नुहुन्छ, अरू जग्गा चाहिँ कहाँ राख्नुहुन्छ?
हामी प्रायः जस्तो पहिला बिहिबारे हाटमा राख्थेँ, त्यहाँदेखि अहिले चाहिँ सप्लाई दिन्छौँ बजारभरि।
हजुर, तपाईँहरूले के के, तपाईँहरूको प्रडक्ट के के छ?
हाम्रो यहाँ बटर केक्स भयो, क्रिम बन भयो, ब्राउनी, ब्रुकी। ब्रुकी चाहिँ तपाईँको कुकी र ब्राउनीको फ्युजन हो। यो नाकिमाको अचार भयो, क्यारेट मफिन भयो, एगलेस केक, त्यहाँदेखि बटर कुकिज, कोदोको बन।
कोदोको भन्नु है।
हजुर,
अब फर्दर अब मान्छेहरूलाई चाहियो भने चाहिँ तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्नु सक्छ?
हाम्रो माथि दोकानमा आउँदा भयो नि, हाम्रो दोकानै छ माथि।
पारामुखको त्यहाँ
हजुर, अन्त यो सबै हाम्रो लोकल बटरले बनाउँछ।
तपाईँहरूले यो जुन चाहिँ अब 11 तारिकदेखि ओपनिङ भएको थियो है, आज यो 15 तारिक हो, अब यो 4 दिन चाहिँ भनौँ न गोर्खा मेला लाग्यो होइन।
हजुर हजुर हजुर।
अन्त यसमा तपाईँहरूको कस्तो अनुभव भयो?
हामीले गर्नु त पहिल्यैदेखि नै यसमा पार्टिसिपेट गर्थ्यो है। पहिला त राम्रै अब सेलहरू हुन्थ्यो है। अन्त योपालि चाहिँ त्यस्तो खास चाहिँ भएन, तर भएन नभएन भन्नु पनि भएन है, राम्रै भयो, अलिअलि राम्रै भयो। अन्त हामी अब डिफ्रेन्ट डिफ्रेन्ट जग्गाबाट आउनुहुन्छ होइन, अन्त नयाँ नयाँ प्लान्टहरू भेट्छ हामीले है। अन्त हामीले किन्ने पनि गर्छ, सेल पनि अब ठिकैको भयो योपालि चाहिँ।
जुन चाहिँ अब यो 4 दिन भयो है, आज त लास्ट दिन हो।
हजुर हजुर।
यो 4 दिनमा चाहिँ भिडभाड कतिको थियो? आज बेसी हो कि अस्ति अरू दिनमा पनि थियो?
फर्स्ट दिनमा चाहिँ त्यस्तो क्राउड थिएन, सेकेन्ड डेमा अलिक बेसी भयो। अन्त हिजोदेखि अस्ति 3 दिनदेखि यता चाहिँ अब आजसम्ममा चाहिँ निकै भयो। अन्त आज चाहिँ बेसी नै छ। पहिला चाहिँ लास्ट डेमा चाहिँ यति बिघ्न थियो कि त्योभन्दा अब अलिक कम्ती नै छ अहिले चाहिँ भनौँ न, पोहोरको सालभन्दा चाहिँ।
तपाईँहरूले यो जुन चाहिँ प्लान्टहरू डिफ्रेन्ट डिफ्रेन्ट होइन, विभिन्न किसिमको प्लान्टहरू देखेको छ, यो चाहिँ तपाईँहरू आफै उमारेर ल्याउनुहुन्छ कि किनेर ल्याएर बेच्नुहुन्छ?
हजुर हजुर हजुर। हामी आफ्नै प्रडक्सन हो। हामीले अरूको पहिला अब नयाँ नयाँ प्लान्टहरू किन्छ, त्यसलाई नै प्रोपागेट गर्छ, अन्त सेल गर्छ। नयाँ नयाँ आएको छ भने पनि हामी किन्छ है। अन्त प्रडक्सन चाहिँ कतिवटा चाहिँ हाम्रो आफ्नै हुन्छ।
तपाईँहरूको यो अब अहिले त यो मेलामा यहाँ राख्नुभयो गोर्खा मेलामा होइन, अन्तखेरि अब मान्छेहरूले धेरै जान्छ, कतिले हेरेर जान्छ, तर अब घरिघरि त्यसमा त हुँदैन होइन।
हजुर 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 हजुर।
नभएको खण्डमा तपाईँहरूलाई चाहिँ कहाँ कन्ट्याक्ट गर्नु सकिन्छ मोबाइल?
उहाँहरूले हामीलाई जय नर्सरी भनेर मैले फेसबुकमा पनि दिइरहेको हुन्छु है। अन्त हाम्रो यहीँ 12 माइलमा छ, नैना कुमारी स्कुलदेखि अलिकति माथि छ हाम्रो घर चाहिँ है। अन्त जय नर्सरी भनेर उहाँहरूले हाम्रो उयसबाट फेसबुकबाट पनि मार्फत पनि उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ। अन्त त्यहीँ हामीले अनलाइन पनि पठाउँछ सामानहरू चाहिँ।
तपाईँहरूलाई यो जस्तो प्लान्टहरू त डिफ्रेन्ट डिफ्रेन्ट किसिमको हुन्छ होइन, कुन चाहिँ प्लान्टबाट चाहिँ तपाईँहरूलाई जस्तो राम्रो मुनाफाहरू हुन्छ र यो अब हिल्स एरियामा कुन चाहिँ प्लान्ट चाहिँ लाउँदाखेरि चाहिँ अब भनौँ अब कृषकहरू नै होइन उनीहरूलाई चाहिँ फाइदा पुग्छ
हजुर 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 हजुर। हामीले अब अहिलेको फिलहाल त राम्रोसँग चलेको भनेको त मोन्स्टेरा भेरिगेटेड हो, एल्बो मोन्स्टेरा है। त्यसले चाहिँ निकै उयो दिन्छ, किनभने त्यो अलिकति हाई प्राइसमै छ है। त्यसलाई चाहिँ बल्कमा बनाएर पनि हामी बेच्छ आजकल है। किनभने बाहिरतिरमै त्यो निकै अब 1800हरू 2000हरूतिर जान्छ, त्यसले चाहिँ हामीलाई फाइदा दिन्छ। तर अहिले चाहिँ अब हामीले आफ्नै प्रडक्सन लार्ज स्केलमा गर्नु भने चाहिँ जस्तो एजेलियाहरू है आफ्नै प्रडक्सन हुन्छ, त्यसले चाहिँ गर्दाखेरि चाहिँ त्यो चाहिँ सालै पछि लान्छ नि त एजेलिया सकुलेन्टहरू चाहिँ। अन्त त्यो चाहिँ हामी आफै प्रडक्सन गर्छ। अरू ग्रोवर्सहरूकोबाट पनि हामीले कतिजना ग्रोवर्सहरू राखेको छ है बस्तीहरूतिर, उहाँहरूकोबाट अब दुई पैसा अब उयो गरेर पनि हामीले उहाँहरूकोबाट किनेर पनि पठाउँछ हामी सामानहरू।
भन्दाखेरि तपाईँहरूले यहाँ कालिम्पोङमा मात्रै सेल गर्नुहुन्छ कि बाहिर अब स्टेटहरू छ, इन्टरनेसनल मार्केटहरू छ है, त्यहाँ पनि तपाईँहरूले सेल गर्नुहुन्छ?
हजुर हजुर हजुर। हामी अल ओभर इन्डियामै सेल गर्छ। हामीहरू एभ्री अब डिसेम्बरदेखि फेब्रुअरीसम्म चाहिँ हाम्रो टुरको टुरै हुन्छ। जस्तै अब हैदराबाद फर्स्टमा हैदराबाद जान्छ, त्यहाँदेखि पुणे जान्छ, त्यहाँदेखि दिल्ली जान्छ, जमशेदपुरहरू जान्छ फ्लावर सोहरू लिएर। अन्त उहाँहरूले अब त्यहाँको कस्टमरहरूले पनि हामीलाई सामानहरू मगाउनुहुन्छ, अन्त हामी यहाँबाट अरूबाट कलेक्ट गरेर पनि पठाउँछ।
यहाँनिर अब कालिम्पोङमा कतिजना भाइ बहिनीहरू आफ्नो जमिनहरू हुँदा हुँदै पनि बाहिर जाने गर्छ नि होइन, अब आफ्नो इम्प्लोइमेन्ट जागिरको लागि जाने गर्छ, उनीहरूलाई तपाईँले के भन्नु चाहनुहुन्छ?
हजुर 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 हजुर। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब कतिजना चाहिँ अब मेहनतै नगरौँ भन्ने खालको हुन्छ है, मेहनतै नगरौँ, किनभने हुनु त हामीले यहीँ आफ्नो जमिन छ है, पानी छ भने चाहिँ हामीले आफै यहीँ बसेर आफ्नै फ्यामिलीसँग बसेर चाहिँ गरेको राम्रो। किनभने बाहिर देशमा के अब कतिको दुःख गर्नुपर्छ, केही परेको बेलामा पनि अब होइन आफ्नो मान्छेहरू पाउँदैन। त्यसले गर्दा चाहिँ अरूको जग्गामा गएर दुःख गर्नुभन्दा चाहिँ हामीले चाहिँ आफ्नै जग्गामा केही गरेको चाहिँ मलाई राम्रो लाग्छ। किनभने कतिजना भाइ बहिनीहरूले अहिले यहीँ पनि आफै अब अरूकोबाट फुल किनेर पनि उनीहरूले बेचेर पनि उनीहरूले गर्दैछ, आफ्नो जीविका चलाइरहेको छ होइन। अन्त त्यो देख्दा चाहिँ खुसी लाग्छ मलाई। हुन्छ, thank you.
दर्शकवृन्द, आज हामी यहाँ कालिम्पोङ यो मेला ग्राउन्डमा छौँ र यो आज क्लोजिङ डेको दिनमा चाहिँ धेरै भिडभाडी देखिरहेको छौँ र यहाँ हेर्नुहोस् हामी यहाँनिर बसिरहेको छौँ र भन्दा फर्स्टमा यहाँनिर खुकुरीको उयोहरू रहेछ है, हामी केही बात मार्नेछौँ, तपाईँहरू सुन्दै गर्नुहोस्। दिदी, तपाईँहरू कहाँबाट आउनुभएको?
हजुर, हामी बोस्कन एरियाबाट।
हजुर, यो पक्रिनु गोसन एरिया, यो पक्रिनु कि।
हजुर
अन्त यो 11 तारिकदेखि सुरु भएको थियो होइन, अन्त आज त लास्ट दिन हो, अन्त तपाईँहरूको कस्तो भयो यो
हजुर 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 हजुर, लास्ट दिन हो। बिजनेस भन्नुभएको अब ठिकै भयो, राम्रै भयो भनौँ। जो पनि छ अब यो गोर्खा मेलाले हामीलाई अलिकति अब राम्रै गरेको छ। हामीलाई त्यति अब खुसीको कुरो हो। अब यो गर्वको कुरो गोर्खा मेलाकोमा हामीले चाहिँ अब स्वागत छ सबैलाई, हामीलाई खुसीमै छौँ।
यो खुकुरीहरू, यो थुर्पाहरू रहेछ नि यहाँनिर, यो त तपाईँहरूले आफै बनाएको हो कि
हजुर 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 हजुर। अब हाम्रो यहाँनिर तपाईँको गोस्काम एरियामा बस्छौँ, आफ्नै कारखाना छ सानोतिनो। अब यसो मान्छे पनि लाग्छ, साथमा सघाउनु पऱ्यो, सघाइन्छ। आफ्नै हातको कला हो यो।
यो 4 दिनमा आज चाहिँ भिडभाड देखेको हो
र हजुर, यो अब आज लास्ट
कि अघि 3 दिनमा पनि भिडभाड थियो?
त्यो तपाईँको आजको चाहिँ बहुतै बहुत खुसी, भिडभाड छ, निकै भिडभाड छ।
भिडभाड।
आज अन्तिम दिन हो र आज यो यति भिड देख्दाखेरि हामीलाई अलिकति गोर्खे मेलाको चाहिँ गर्व लाग्छ कि हाम्रो नेपाली जातिमा चाहिँ अहिले रहेछ है, मेलामा चाहिँ दर्शन पाउँदो रहेछ भनेर चाहिँ हामीलाई अति खुसी छ। हवस्।
तपाईँहरू कहाँबाट आउनुभएको?
म यहीँ कालिम्पोङ तिरपाईको।
कालिम्पोङको। यो अब तपाईँहरूले यो हातले आफै बनाउनु भएको हो?
हजुर हजुर, हातले बनाएको।
यहाँनिर अब यो अस्ति 11 तारिकदेखि सुरु भयो है, आज लास्ट दिन हो, अन्त तपाईँहरूलाई यो बिजनेसको अनुभव कस्तो भयो?
हजुर, बिजनेस त एभ्री इयर हामी राख्छौँ, यो पालि पनि राम्रै भयो।
तपाईँहरूले यो आज यो मेला मात्रै यहाँ राख्नु होइन, अरू जग्गा चाहिँ कहिले राख्नु?
हजुर, अरू बेला चाहिँ थर्सडे हाटमा राख्छौँ, गोर्खे हाटमा। अन्त अरू बेला चाहिँ मेरो अनलाइन पनि जान्छ, इन्स्टाग्राममा हुक एन्ड रोल छ।
Dear viewer, you are watching Himalayan Express. तपाईँले हेर्दै हुनुहुन्छ आज लास्टको दिन, यो पुरा भिड छ।